रियल मेड्रिडले यो सिजनको च्याम्पियन्स लिगमा आफ्नो फर्स्ट हारको मुख देखेको छ। लिभरपुलसँगको म्याच रियल मेड्रिडले 1-0 ले हार्यो। च्याम्पियन्स लिगको म्याच हो, अवे म्याच डेफिनेटली डिफिकल्ट हुन्छ, हार जित हुन्छ, not a big deal, केही छैन, रियल मेड्रिडले हार्यो। हामी हारको बारेमा कुरा गर्दैनौँ। यो शुद्ध गरेर जाबी अलोन्सोको अन्डरमा रियल मेड्रिडले PSG, Atletico Madrid र लिभरपुल तिनवटा बिग टिमसँग म्याच खेल्यो, तिनटै म्याच हार्यो। अब बार्सेलोनाको बारेमा म किन कुरा गर्दिनँ भनेदेखि बार्सेलोनाको म्यानेजर पनि थिएन, ह्यान्सी फ्लिक पनि रेड कार्डेड थियो, मेन मेन खेलाडी सबै इन्जर्ड थिए, त्यही भएर मैले बार्सेलोनासँगको म्याचलाई यहाँनिर हाल्दै हालिनँ है त। सो एथलेटिको मेड्रिड, PSG र लिभरपुल तिनवटा बिग टिमसँग म्याच भयो, तिनटै म्याच जाबी अलोन्सोले हारो र यो सबै हारमा एउटा कुरा कमन छ। सो आजको भिडियोमा हामी यही विषयमा कुरा गर्छौँ। कुनै पनि हालतमा यो क्रिटिसिजमवाला भिडियो होइन, क्रिटिसाइज गरेर यो खेलाडी भएन, त्यो खेलाडी भएन, यो भएन, त्यो भएन, हामी केही पनि कुरा गर्दैनौँ। फ्यान टु फ्यान, एउटा रियल मेड्रिडको फ्यानले अर्को रियल मेड्रिडको फ्यानसँग चाहिँ प्रब्लम्सहरूको बारेमा कुरा गर्छ र कसरी त्यो प्रब्लमलाई सल्भ गर्न सकिन्छ हामी त्यो विषयमा नर्मल डिस्कसन गर्छौँ। मैले लास्ट सिजनदेखि एउटा कुरा भनिरहेको थिएँ लाइभमा, भिनिसियस जुनियर टिममा होस् नहोस् एम्बापेलाई बरु वाइडमा सिफ्ट गरेर एउटा नम्बर 9 चाहिन्छ भनेर। सो अहिले आएर यो कुरा मलाई एकदमै 100% क्रिस्टल क्लियर भइसक्यो। रियल मेड्रिडको टिममा केही प्रब्लम छैन, कुनै पनि पोजिसनमा प्रब्लम छैन। They need a proper number 9 जसले अगाडि सेन्ट्रल फरवार्ड अगाडि बसेर स्ट्राइकरको रोल खेल्न सकोस्। लिभरपुलसँगको म्याचमा रियल मेड्रिडले राम्रोसँगले बक्सभित्र छिरेर सुट हान्न पनि सकेन, जबकि भिनिसियस जस्तो वर्ल्ड क्लास खेलाडी, एम्बापे जस्तो वर्ल्ड क्लास खेलाडी, बेलिङ्गेम जस्तो वर्ल्ड क्लास खेलाडी छन् त टिममा, तर बक्सको वरिपरि घुम्यो, पोजिसन लियो, पास सास खेल्यो, सुट हान्न सकेन। 2021देखि होला कि सायद, म कुनै त्यो पोस्ट भेटेँ भने म त्यो पोस्ट यहाँ अपलोड गरिदिन्छु। 2020 कि 21देखि यता च्याम्पियन्स लिगको म्याचमा रियल मेड्रिडले सबैभन्दा कम सट हानेको गेम लिभरपुलसँगको भयो। र यो हेर्दाखेरि यस्तै त हो नि कहिलेकाहीँ जस्तो लाग्छ, एकदम सिरियस इस्यु हो। यदि रियल मेड्रिडले आफ्नो यो प्रब्लमलाई अगाडि नै आइडेन्टिफाई गरेर रेक्टिफाई गर्नतिर गएन भने, मार्क my words, यो फ्यान टु फ्यान है, यो क्रिटिसाइज होइन, नराम्रो केही भन्न खोजे होइन, फ्यान टु फ्यान यही तरिकाले खेल्ने हो भने बिग टिम्सहरूसँग कुनै पनि म्याच रियल मेड्रिडले जित्दैन। किन भन्नुहुन्छ भनेदेखि लिभरपुल अहिले लास्टको 2 महिनामा भनौँ, 2 महिना नभए 1.5 महिना 2 महिना एकदमै नराम्रो फर्मबाट गइरहेछ। मोहम्मद साला आफ्नो करियरको, लिभरपुलको करियरको सबभन्दा वर्स्ट फेजबाट गइरहेछ। Florian Wirtz flop of the season भनेर डिक्लेयर भइसकेको छ, वर्स्ट तरिकाले खेलिरहेछ। इसाक एक्जिस्टै गर्दैन, इकिटिके स्टार्टिङमा राम्रो खेलो, खासै बवाल छैन भन्ने भयो होइन। फ्रिम्पङ उस्तै, कर्क्स उस्तै, कोनाटे अनसेटल्ड ट्रान्सफरको कारणले गरेर एलिसन अभाइलेबलै छैन, इन्जर्ड छ सायद। सो अल टुगेदर भन्नुपर्दाखेरि यो लिभरपुलको टिम डिस्ट्रोइड टाइपको टिम हो। मैले के एक्सपेक्ट गरेको थिएँ भनेदेखि एकदमै ट्रुली भन्नुपर्दा रियल मेड्रिडले यो लिभरपुलको टिमलाई लिभरपुलको घरमा गएर एकदम कन्भेन्सनल तरिकाले जित्छ, 3 गोल 2-3 गोल हान्छ, 1 गोल खाला, केही प्रब्लम भएन, तर एकदम कम्फर्टेबल विन हुन्छ होला भनेर मैले एक्सपेक्ट गरेको थिएँ। रियल मेड्रिडको रिसेन्ट फर्म्सहरू हेर्दाखेरि पनि अगाडिको फ्रन्ट हाम्रो एट्याकिङ जुन कम्बिनेसन छ तिनीहरू सबैजनाले जुन तरिकाले खेलिरहेको सबै हेर्दाखेरि म एकदमै विश्वास गरेर बसिरहेको थिएँ कि लिभरपुलको घरमा गएर जित्नलाई कुनै गाह्रो छैन, किनभने लिभरपुल राम्रो फर्ममा छैन। बट भयो के भन्दा हाम्रो फरवार्डहरूले राम्रोसँगले बक्सको वरिपरि बल पनि लान दिएन, उल्टा लिभरपुलले चाहेको भए त्यहाँनिर यदि कर्टुवाले बवालै नखेलिदिएको भए 5 गोल पनि हानिदिन सक्थ्यो होला। सो एकदमै उल्टो भयो। किन भयो त यो सबैभन्दा? We don't have a proper world class number 9 जसले चाहिँ एउटा नयाँ डाइमेन्सन दिन्छ, यताबाट भएन भने उताबाट हुनसक्छ भन्ने जुन सेन्ट्रलमा जुन एउटा मेन फोर्स हुनसक्छ त्यो मिस भयो। एथलेटिको मेड्रिडको गेममा मैले एक्ज्याक्टली यही कुरा भनेको थिएँ, याद गर्नुहोला।
एथलेटिको मेड्रिडले यस्तो तरिकाले डिफेन्स गरेको थियो कि सेन्टरमा बल दिन्छस् भने हामी वाइडबाट तँलाई अरू कुनै पनि चान्स क्रस फाल्छस् भने फाल, हामीले भित्र छिर्न दिन्नौँ भनेको थियो। लिभरपुलको अगेन्स्टमा पनि त्यही नै भयो क्या, वाइडबाट जे गर्छ नाच डान्स गर, बल झुला पास गर, स्किल देखा जेसुकै गर, हामीले भित्र चाहिँ तँलाई म छिर्न दिन्न, जे गर्नु छ क्रस हान्छस् भने हान, सेन्टरबाट बल लान्छस् भने लग, वाइडबाट तिमीहरूको भित्र छिर्ने चान्स छैन भनिदिइसकेको थियो होइन। अब हामीसँग को छ, हामी मतलब रियल मेड्रिडसँग को छ? भिनिसियस जो नेचुरल विङ्गर हो, एम्बापे नेचुरल विङ्गर हो क्या, यो मान्छे गोल हान्छ, यहाँ गोलको कुरा होइन है, गोल हान्छ अपर्च्युनिटी पाएपछि, but he is a natural winger. हामीसँग रोड्रिगो छ, he is a natural winger. Forward, central forward खोइ के टिममा सेन्ट्रल फरवार्ड बायर्न म्युनिकसँग ह्यारी केन छ होइन, बार्सिलोनासँग लेवान्डोस्की छ, लिभरपुलसँग इसाक छ, नराम्रो खेले पनि केही फरक पर्दैन, इसाक छ होइन। अरू अरू टिमहरूसँग पनि हालान्ड छ, उसँग म्यान्चेस्टर सिटीसँग होइन, आर्सनलले पनि खेलाडी ल्याइसकेको छ, उसले म्यान्चेस्टर युनाइटेडसँग पनि सेस्को ल्याइसकेको छ। सो आर्सनलको योकेरेस नम्बर 9। सो सबै बिग टिम्सहरूले खेलाडी एउटा प्रोपर नम्बर 9 लिएर आएको छ। प्रोपर नम्बर 9 मतलब जो चाहिँ जन्मिँदै लाइक हुन्छ नि, यसको कामै यो सेन्ट्रल फरवार्ड खेल्ने हो, यसको कामै यही हो है भन्ने हो। जस्तो यसले विङ्गर पनि खेल्न सक्छ, यसले यो पोजिसन पनि खेल्न सक्छ, ना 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 बाल मतलब भएन, हामी नम्बर 9 अगाडि राख्छु यसलाई, म सिङ्गल स्ट्राइकर भन्ने। रियल मेड्रिडको टिममा त्यो खेलाडी मिसिङ छ, जसको कारणले गर्दा ट्याक्टिकल्ली खेल्ने टिमसँग रियल मेड्रिडले सधैँ स्ट्रगल गर्ने रहेछ। अब अर्को टपिकमा म आइसकेँ है त। नर्मल टिमहरूसँग प्लेयरै राम्रो छ, सानोतिनो टिमहरूसँग प्लेयरै राम्रो छ रियल मेड्रिडको, पेलेर एम्बापे, भिनिसियस, बेलिङ्गेमहरूले आफैले पेलेरै हराइदिन्छ। तर जुन टिमको म्यानेजर अलिकति राम्रो छ, ट्याक्टिकली टेक्निकल्ली स्ट्राटेजी बनाउन सक्छ, त्यो टिमले के गर्छ रियल मेड्रिडको अगेन्स्टमा भनेदेखि they will hit तपाईँको विकनेसमा। रियल मेड्रिडसँग कम्पिट गर्ने होइन, तपाईँलाई रोक्ने हो, रोक्दा यसको कमजोरी जहाँ छ त्यहाँ हिट गरौँ भन्छ। रियल मेड्रिडलाई वाइडको खेलाडीलाई मुभ गर्नलाई रोकिदियो भने बिचमा रियल मेड्रिड सक्यो के, सक्यो के। एथलेटिको मेड्रिडसँग पनि मैले यही कुरा देखेँ, पिएसजीको अगेन्स्टमा पनि मैले यही कुरा देखेँ, लिभरपुलको अगेन्स्टमा त यो कुरा छताछुल्ल भयो र बारम्बार यो कुरा हुन्छ पनि पछि गएर अरू अरू टिमहरूसँग पनि यही नै हुन्छ। बिचमा खोइ त अब के गर्छ त नम्बर 9ले भन्नुहुन्छ होला, किन चाहियो नम्बर 9, एम्बापेले लगाइरहेको त त्यो होइन, एम्बापे छ त नम्बर 9, नम्बर 9 नलगाए पनि भनेको मैले सेन्ट्रल फरवर्ड खेलिरहेको छ त, ना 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 त्यो भने होइन मैले। नम्बर 9ले के गर्छ भनेदेखि नि गोल हानोस् नहानोस् आफ्नो ठाउँमा छ, तर उसले सेन्ट्रल ब्याकहरूलाई प्रेसर गर्छ, दुईवटा सेन्ट्रल ब्याकहरूलाई एनी टाइम सेन्ट्रल ब्याकसँग हुन्छ, फिजिकली जुत्छ, उसले होल्ड गर्छ खेलाडीहरूलाई, एरियल प्रेजेन्स राम्रो हुन्छ नम्बर 9को, लाइक लिटरली एउटा वर्ल्ड क्लास नम्बर 9 छ भने उसको एरियल प्रेजेन्स जहिले पनि राम्रो हुन्छ। आलान, योकेरेस, इभन सेस्को, ह्यारी केन सबैको हेर्नुहोस्, इसाक सबैको एरियल प्रेजेन्स राम्रै हुन्छ। तपाईँलाई अपर्च्युनिटी विङ्गरहरूलाई क्रिएट गरिदिन्छ, स्पेसहरू क्रिएट गरिदिन्छ, सेन्ट्रल ब्याकहरूलाई आफूसँग तान्छ, मुभ गराउँछ, उनीहरूलाई आफ्नो पोजिसनबाट बाहिर सिफ्ट गराउँछ। यो सबै कुराले चाहिँ वाइडको खेलाडीहरूलाई एकदमै हेल्प गर्छ के। तपाईँले सुन्नु भएको छ ह्यारी केनको बारेमा भन्दाखेरि के भनेको थियो कोमानले, ह्यारी केनसँग खेल्न एकदमै सजिलो छ किनभने उसको कारणले गर्दा विङ्गरहरूले ज्यादा अपर्च्युनिटी पाउँछ भनेर, किनभने उसले सेन्ट्रल ब्याकको पोजिसनलाई सिफ्ट गराइदिन्छ, आफूसँग ड्र्याग गर्छ, दह्रो छ, होल्ड पनि गराउँछ, एरियल प्रेजेन्स पनि राम्रो छ होइन। सो यो कुरा रियल मेड्रिडमा हामी भन्न सक्दैनौँ। वाइडको खेलाडीलाई रोक्ने बित्तिकै सेन्टरमा त्यस्तो खेलाडी नै छैन कि उसले चाहिँ अरूको लागि केही गर्न सकोस्। फेरि अर्को एक्जाम्पल म तपाईँलाई दिन्छु, यो क्रिटिसाइज गरे होइन है, यो भनेको प्रब्लम आइडेन्टिफाई मात्र गरे हो। फ्रान्सले वर्ल्ड कप जितेको क्याम्पेन, मैले कतिचोटि लाइभमा पनि यो कुरा भनेको छु, फ्रान्सले वर्ल्ड कप जितेको क्याम्पेनमा के भएको थियो, जिरुले गोल हानेको थिएन त, जिरुले केही पनि गरेन, सायद एउटा पनि सर्ट अन टार्गेट हानेको थिएन होला वर्ल्ड कपभरि। भयो के त भन्दा फ्रान्सले वर्ल्ड कप जित्यो, किन जित्यो भन्दा उसको काम गोल हान्ने थिएन क्या, उसको काम के थियो भने रोक भाइ डिफेन्डरहरूलाई, होल्ड गर, सो that उनीहरूको पछाडिको स्पेस युटिलाइज गर्नको लागि एम्बापे, कोमान जस्तो एक्सप्लोसिभ विङ्गर्सहरू टिममा छ, सो उनीहरूले आफ्नो स्पिडको युज गर्न सक्छ, बिहाइन्ड the डिफेन्डरको स्पेसहरूलाई पनि युज गर्न सक्छ। इनकेस लङ बल खेल्नु पर्यो, जिरुले होल्ड गरिदिन्छ, हेडिङ जित्छ, फिजिकल प्रेजेन्सको युज गर्न सक्छ, टार्गेट म्यानको रोल पर्फेक्टली खेल्न सक्छ होइन। केही गरी गोल हान्न सकेन, कर्नरहरूमा सेट पिसहरूमा चान्सेस हुन्छ। सो ट्याक्टिकल्ली हरेक तरिकाले चाहिँ त्यो एउटा टिम कम्प्लिट हुन्छ एउटा नम्बर 9 भयो भने। यो कुरा रियल मेड्रिडमा ल्याकिङ भएको छ। मैले लास्ट सिजन पनि यो कुरा भनेको थिएँ, तपाईँलाई याद छ होला। मेरो लाइभ यदि तपाईँहरूले रेगुलर हेर्नु भएको छ भने तपाईँले बुझ्नुहुन्छ। भिनिसियस जुनियरलाई बरु सेल गरे केही फरक पर्दैन, भिनिसियसको ठाउँमा एम्बापेलाई वाइडमा सिफ्ट गर्ने एउटा स्ट्राइकर रियल मेड्रिडले ल्याउनुपर्छ भनेर मैले भन्थेँ। अहिले पनि मेरो ओपिनियन यही हो। प्रब्लम ट्याक्टिक्समा होइन क्या, ज्याबीको ट्याक्टिक्समा केही पनि प्रब्लम होइन। अब ज्याबीलाई दोष नदिए हुन्छ कि ठुलो म्यानेजरको अगेन्स्टमा खेल्न सकेन, त्यो फल्ट ज्याबीको होइन। फल्ट के हो भनेदेखि कम्पिटेन्टै छैन नि त त्यो पोजिसनमा खेल्नको लागि। अरूको ठुलो ठुलो टिमहरू त मजाक होइन नि त, उनीहरूसँग त त्यो सेन्ट्रल ब्याकको पेयरहरू होइन, डिफेन्सिभ मिडफिल्डरको पेयरहरू भनेको उनीहरूको पनि त वर्ल्ड क्लास लेभलको हुन्छ नि त। सो एउटा तिनीहरूसँग ट्याकल गर्नको लागि त त्यही लेभलको खतरा खेलाडी हुनुपर्छ जो चाहिँ त्यही रोलको लागि बनेको। एम्बापेले फिनिसिङ त्यो बेला युज गर्छ जब उसले बक्सभित्र चान्स पाउँछ, बक्सभित्र छिर्नु त पर्यो भाइ। एम्बापेले त्यो बेला गोल स्कोर गर्छ जब उसले गोल हान्ने अपर्च्युनिटी पाउँछ। त्यो अपर्च्युनिटी क्रिएट गर्नको लागि हामीसँग एक त क्रिएटर छैन, वाइडको खेलाडीलाई ब्लक गर्ने बित्तिकै भाइ एम्बापे त आइसोलेट हुने रहेछ, यो कुरा त क्लियर हो होइन। वाइडको खेलाडीहरूलाई चाहिँ तपाईँले आइसोलेट के अरे वाइडको खेलाडीलाई रोक्ने बित्तिकै वाइडको खेलाडीहरू भित्र छिर्न पाउँदैन चाहिँ भनेर रोक्ने बित्तिकै एम्बापे आइसोलेट भयो क्या। एम्बापे त एक्लै घुमिरहेको छ, यताउति यताउति गर्छ, अब गर्नु त के उसले? उसले आफू नम्बर 9 भएको भएदेखि उसले अर्काको लागि बरु स्पेस क्रिएट गरिदिन्थ्यो होला। ऊ आफै चाहिँ गोल हान्नको लागि गइरहेछ, उसको कामै गोल हान्ने, 50% भन्दा माथि रियल मेड्रिडको गोल एम्बापेबाट आएको छ। ऊ भाइ आइसोलेट भयो, एक्लै छ, उसको लागि क्रिएट गरिदिने एक त खेलाडी छैनन्, हेडिङ हान्न सक्दैन भाइले, क्रिएटर खासै धेरै छैनन्, विङ्गरले भित्र छिर्न पाएको छैन, अब गर्नु त के? So that was the problem against लिभरपुलको टिमसँग। लिभरपुल आफै पनि यस्तो बर्बाद जस्तो तरिकाले खेलिरहेको बेला ब्राडली जस्तो एउटा लुते ल्याङ्ग्रे नाम पनि राम्रोसँग नचलेको डिफेन्डरले भिनिसियस जस्तो खेलाडीलाई रोकिदियो, भिनिसियसलाई रोकिदियो, टाँसियो, पक्रेर बस्यो। भिनिसियस ब्लक भए पछाडि बक्समा जाने अरू कोही पनि खेलाडी नै छैन, एउटा एम्बापे मात्र बाँकी छ, एक्लै त भयो। सो यो एउटा एकदम मेजर प्रब्लम हुने रहेछ रियल मेड्रिडको लागि। I think जनवरीमा जस्तो जोसेलु जस्तै खेलाडी भए पनि हुन्छ, यहाँनिर नम्बर 9 भन्ने बित्तिकै हालान्डै ल्याउनुपर्छ, ह्यारी केनै ल्याउनुपर्छ भन्न खोजे पनि होइन, वर्ल्ड क्लास एकदम इलिट हुनुपर्छ भन्ने छैन, आफ्नो रोल पर्फेक्टली निभाउन सक्ने। म त भन्छु यो रियल मेड्रिडको टिममा नि, अब यो सुन्दा मजाक लाग्छ होला, यो रियल मेड्रिडको टिममा अहिले बुढो भइसकेको जेको ल्याइदियो भने पनि प्रोभाब्ली रियल मेड्रिडको टिम धेरै कम्प्लिट हुन्छ। तपाईँले जेको को हो भन्नुहुन्छ होला, जेको धेरै बवाल खेलाडी हो, त गएर एकचोटि गुगल गर्नुहोस् होला होइन। सो यस्तो खालको खेलाडी ल्याइदियो, उमेर मतलब भएन, उसले गोल हान्ने रेस्पोन्सिबिलिटी लिने होइन। जेकोलाई ल्याइदियो, एक्जाम्पल दिएको है, उसले गोल हान्नुपर्छ भन्ने होइन, उसले क्रिएट गरिदिन्छ क्या, अरूले आफ्नो पोटेन्सियल युज गर्ने खालको अपर्च्युनिटी क्रिएट गरिदिन्छ। भिनिसियस र एम्बापेले आफ्नो फुल पोटेन्सियल युज गर्न पाउँछ एउटा होल्ड गर्ने खेलाडी आयो भनेदेखि। I think तपाईँहरूले मैले भनेको कुरा बुझ्नुभयो होला। यो कुनै पनि तरिकाले क्रिटिसिजम होइन, मैले यो गेमको बारेमा खासै धेरै कुरा किन गरिनँ भनेदेखि nothing much to talk about अरू एस्पेक्ट अफ the game, किनभने लिभरपुलले चाहेको भए 5 गोल हानिदिन्थ्यो, कर्टुवा नभएको भएदेखि कर्टुवाको खराब दिन भएको भए 4-5 गोल ठोकिदिन्थ्यो, जबकि लिभरपुलको टिम एकदमै नराम्रो फेजबाट गइरहेछ, लिभरपुलको खेलाडीहरू चलिरहेको छैन, पुरै आउट अफ फर्म छ। त्यति गरेर पनि रियल मेड्रिडले हार्यो, उनीहरू सबसे बेस्ट फर्ममा चलिरहेको बेला भने पछाडि गोल हान्न सकेन, रियल मेड्रिडले गोल हान्नै सकेन, गोलको चान्स क्रिएट गर्नै सकेन। किन सकेन आफै बुझ्नु होला। ओके, त्यही हो कुराकानी भनेको, यो क्रिटिसाइज गरेको होइन, मैले प्रब्लम आइडेन्टिफाई गरेको र सकेसम्म रेक्टिफाई गरेन भने च्याम्पियन्स लिगको सपना नदेखे हुन्छ होइन। च्याम्पियन्स लिग जित्नलाई गाह्रो छ यो रियल मेड्रिडको टिमले, मैले बुझिसकेँ। आर्सनलको अगेन्स्टमा कसरी गोल हान्ने यो टिमले र बायर्न म्युनिकलाई कसरी जित्ने, अरू टिम त टाढोको कुरा हो, आर्सनल र बायर्न म्युनिकलाई जित्ने कसरी यो रियल मेड्रिडको टिमले? गोलै हान्न सक्दैन नि रियल मेड्रिडले, यसरी त छिर्दै छिर्दैन नि त, एउटा एम्बापे कहाँबाट छिर्नु, त्यहाँ रोकिदिइहाल्छ नि। आर्सनल र बायर्न म्युनिक जस्तो एकदमै कम्प्याक्ट यस्तो बबाल डिफेन्स गर्ने टिमको अगेन्स्टमा रियल मेड्रिडले सक्दैन। सो जबसम्म यो कुरालाई रेक्टिफाई गर्दैन तबसम्म मैले लालिगासम्म जित्नलाई कुनै प्रब्लम भएन। मैले यो रियल मेड्रिडको टिमले ट्रेबल जितेको अथवा च्याम्पियन्स लिग जितेको मैले देख्दिनँ। तपाईँहरूको ओपिनियन के छ एकदमै क्लियर तरिकाले भन्नुहोला। क्रिटिसाइज गरे होइन, फेरि पनि म हात उठाइरहेको छु, क्रिटिसाइज होइन, यो प्रब्लम आइडेन्टिफाई गरेको। मैले एकदमै मेजर प्रब्लम देखेको छु सेन्ट्रल फरवर्डको पोजिसनमा। तपाईँहरूले देख्नु भएको छ कि छैन? र तपाईँहरूको विचारमा चाहिँ है, एक्ज्याक्टली तपाईँहरूको विचारमा लिभरपुलसँगको हारको कारण, एथलेटिकोसँग हारको कारण, इभन हाम्रो पिएसजीसँगको हारको कारण के होला? ठुलो ठुलो टिमको अगेन्स्टमा, ट्याक्टिकली अलिकति राम्रो खेल्ने टिमको अगेन्स्टमा किन रियल मेड्रिडले स्ट्रगल गरिरहेछ? तपाईँले त्यो सिमिल्यारिटिज, गोल हान्नै नसकेको जुन एउटा सिमिल्यारिटिज छ नि, गोल हान्नै सकिरहेको छैन रियल मेड्रिडले ठुलो टिमको अगेन्स्टमा, यो तपाईँहरूले स्टडी गर्न सक्नु भएको छ कि छैन? प्लिज कमेन्ट गर्नुहोला। अर्को भिडियोमा छिटै भेटौँला। जय नेपाल।